सुने सुने सुने, तिमीलाई निमा, तिमीलाई धेरै वर्षदेखि एउटा राम्रो फुटबलको एनालाइजरको रूपमा म लिन्छु र एउटा तिमी राम्रो फुटबल तिम्रो यो प्रशंसक हो। तिमीलाई यति मात्र एउटा मेरो क्वेसन छ, इजिप्ट र अर्जेन्टिनाको जुन गेम भयो नि, फेयर प्ले थियो कि मुटुमा हात राखेर बोल्नु पऱ्यो नि फेरि।
अलि राखेर
तिम्रो यो एन्सरले गर्दाखेरि दाजुभाइको सम्बन्ध पनि बिग्रिन सक्छ। यो कुरा डाइरेक्ट भन्दैछु मैले, सत्य कुरा बोल्नु पर्यो।
यस्तो त अलिकति कन्ट्रोभर्सी के थियो हेर्नुहोस् होइन, नभएको होइन, यस्तो कि धेरै आजदेखि आज मात्रै नभएको होइन, धेरै पहिलेदेखि हुँदै आएको कुरा हो।
होइन, तिमी डिप्लोमेटिक एन्सर नदेऊ न, त्यो सेलिब्रिटी जस्तो कुरा घुमाउने कामै छैन यहाँ। जुन क्वेसन छ त्यसमा तिमीले बोल्नु,
होइन, हल्का हल्का अनफेयर, हल्का
इजिप्ट र अर्जेन्टिनाको मात्रै
यस कि नो।
हल्का अनफेयर भएको, हल्का अनफेयर त पुरै त्यो अनफेयर
कुरा गर्नु।
हो, यतिको
हल्का भएको।
अल्छी कसलाई भयो?
भए पनि बोल्यो नि त, यो लगाएर भए पनि बोल्यो नि त, यतिको भए पनि हो बोल्नु पर्यो क्या यसरी।
इजिप्टलाई भयो। होइन, हृदयमा हरि छ रहेछ
होइन कि हामी म त्यही बोल्दैन, हल्का
हो नि भाइ, हल्का हुनु भनेको एउटा रेड कार्डको कुरा आइहाल्यो नि।
रेड कार्ड
झन् आँखा फुटाइदियो एकजनाको नि।
होइन, मेसी बर्थडे पनि
अनि लु त्यहाँ उयो गरिरहेछ, यसरी हानिदिएको, यसरी हानिदिएको, लु के गरेको थियो?
होइन, त्यो येलो कार्ड रहेछ त, रेड कार्ड होइन।
बगालेको
हो नि त, यसले कार्ड दियो नि त।
येल्लो कार्ड क्या फलै दिएन नि यो।
बडो
फलै दिएन हौ।
अब देखेन होला देखेको।
हेर्न कस्तो कति निकृष्ट सङ्कीर्ण भावनाले भरिएको
उनीहरूको त केही दिएदैन।
म त मान्छे हो
मान्छे हो।
होइन, गल्ती उसले पनि गरेको छैन।
हेरेन उसले त के भन्यो? यति त भनिदियो हो, अलिकति अनफेयर के हो भनेर त्यति त भनिदियो।
तिमीहरूको यो भावनाले गर्दा नि भविष्यमा अरू खै
भाइ, मान्छे हो, रोबोट के हो? रोबोट।
हो, गल्ती भयो नि,
अँ
भाइ भाइ
तिमीहरूको यो कुराले गर्दा नि तिनीहरूको मानसिक बुझिन्छ कि
बिमारी
भाइ भाइ
आउने दिनहरूमा अरू कुरामा विश्वास गर्नु सकिँदैन नि भाइ। फेरि अब यो त भन्ने हुन्छ।
हो, बिमारी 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 बिमारी
कहिले पनि त्यस्तो कसै अन्धभक्त कसैको हुँदैन भाइ।
मैले कहाँ भनेको
आफ्नो आफ्नो घरको छोराले पनि काम बिगार्दा तैँले काम बिगारिस् भनेर दम राख्नुपर्छ है जिन्दगीमा।
अब मैले भनेको मैले भनेको मैले जे हो त्यही
होइन, फेरि होइन, तिम्रो त धन्न यो हल्का अनफेयर भएको भन्यो, यतिमा चित्त बुझ्यो क्या।
होइन, अनफेयर भएको अनफेयर भएको
यो लगाएर त्यति भन्नु ठुलो कुरा होइन भाइ।
त्यो झ्याममा हानेको कुरा त्यो येलो कार्ड हुनुपर्ने हो त्यो होइन।
हो।
तर जुन पेनल्टीको कुरा छ नि, पेनल्टीको कुरा चाहिँ म मान्दै मान्दिनँ
अरू थियो दुईटा एउटा छ। कुन चाहिँ?
कुन पेनल्टी?
पेनल्टीको कुरा। लास्टमा त्यो मोहम्मद लडायो भन्ने कुरा छ नि, त्यो त पहिले बललाई छोएर बल क्लियर भएको छ, अनि पछि खुट्टाबाट त्यो कनेक्ट भएको, तर त्यो भनेको पेनल्टी दिइहाल्ने खालको यो के अरे फल त होइन नि त भन्नु
त्यही एकहत्तर मिनट।
ए, त्योभन्दा
है।
कनेक्ट सुन, खुट्टामा कनेक्ट हुने बित्तिकै सक्यो कि
अगाडि नै गेम जितिसक्यो, त्यसको कुरा छोडिदिउँ न त नि।
हुँदैन सेट तिमी एनालाइसिसले भनिरहेको छ।
कहिले पनि जित्छ। फिफामा अहिले वर्ल्ड कपमा त झन् टच गर्नु पाउँदैन, कसले इपिएलमा लालिगामा चाहिँ हो कि
ए बल त डिफेन्सले खुट्टामा छोएर रिलिज भएको छ नि त यार,
रिलिज।
कोही त फलो लागेको
बल छोड् छैन।
यस्तो हो, सुन न, तिमीहरूले कस्तो नियमै बुझ्दैन। जस्तो फुटबल मेरो खुट्टाबाट
अरे मोहम्मद सलाह यता गएको छ, बल यता गएको छ क्या भाइ।
हो कि सुन, जस्तो
आज पनि सुरु भयो।
हानेर लडाइरहेको छ, घुराइरहेको
फुटबल मेरो बलबाट गयो नि होइन, गयो नि होइन, त्यो सुट हानेर पर पुगाएको होइन कि त्यही वरिपरि नै छ क्या बल,
हेर्नु न एकताल भिडियोमा।
निमा चाहिँ राष्ट्रिय स्तरको खेलाडी हो फुटबल।
त्यही वरिपरि छ। अनि प्लस त्यो अर्जेन्टिनाको डिफेन्डर यहाँ छ, मोहम्मद सलाह भयो, बल यहाँ छ।
निमा राम्रो फुटबल बुझेको मान्छे हो निमा।
त्यो डिफेन्डर त मोहम्मद सलाहको यता छ नि त, बलको अगाडि बलको छेउमा त पछाडि नै बल भएपछि मोहम्मद सलाह छ कि छेउमा, बलको छेउमा।
निमा सुन न, त्यो मोहम्मद सलाहको त्यो बल त निस्केको छ त्यहाँबाट, बल त निस्किसकेको छ नि, बल त नि उसको ग्र्याबबाट त बल निस्केको हो नि त है।
निस्के पनि यहाँ मोहम्मद सलाहको निस्के कि, तर यहाँ मोहम्मद सलाहको छेउमा छ बल के पछाडि है। यो बलको छेउमा चाहिँ मोहम्मद सलाह छ कि त्यो अर्जेन्टिनाको प्लेयर भन्दा पनि, बुझ्यौ नि। उसले बडीले छेक्नु सक्छ, फेरि बडीले छेक्नु सक्छ, तर त्यो टाइममा त्यहाँ
भाइ पानी तातो पानी तातो पानी
तातो पानी दाइ।
टच गरेर लडेको हो क्या।
तातो पानी तातो। उसले चाहिँ पेनल्टी पाउँछु भन्ने आश लड्दै गयो, त्यो भयो क्या, पाउँछु भन्ने आश।
पेनल्टी पाउँछ होइन हौ, यहाँ टेकेको छ क्या बुढी औँलामा कस्तो
हेरेन म्याच त्यतिखेर कि
कतिपल्ट त मैले म कतिपल्ट हेरिरहेको छु, अझै पनि म
त्यतिखेर पिसाब गर्नु गएको थियो लड्दा चाहिँ।
अब मेरो टिकटकमा रातभरि यही हेर्दैछु म,
हेरिरहेको छु दाइ। म पनि
अनि
होइन।
हेरिरहेको छु।
हरेक विशेषज्ञले के भन्छ, यो फल होइन।
फेरि हेर्दै हेरिरहेको छु, भन्छु म दाइ म।
हाम्रो इजिप्टको होइन,
यो फलै होइन भन्छ सबैले। अब मैले के भन्नु, सबैले यही भन्छ है दाइ, मैले मात्रै भनेको होइन।
ए यो नै फल होइन भनिदियो।
म यही हेर्दैछु हिजो राति पनि।
जुन त्यो जिकोको गोल थियो नि,
हजुर
यो पोस्ट भयो, यहाँबाट गोल त्यसले यही गर, यसलाई पास दिएर यता जिकोले गोल हालेको छ नि।
हो।
गोल भइसकेर यहाँको भारले हेर्नुपर्छ, ल्याउँदा ल्याउँदै हेर्नु पर्ने होइन।
डाइरेक्टली क्लियर।
त्यही अब मलाई के थाहा, पछि पो त्यो थाहा भयो नि त होला है। कहिले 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 अब कहिले कहिले काउन्टर छोडिरहेको हुन्छ नि
के थाहा छ, के थाहा भयो?
अब मैले मात्रै भनेको भाइ, संसारले भन्दै त्यस्तै यो फल होइन भनेर।
त, काउन्टर छोडिरहेको हुन्छ नि, भरे त्यो गोल भइसकेपछि अब पछि पनि ए यहाँ फल रहेछ भनेर फल दिन्छ त, त्यस्तो पनि हुन्छ पछि त।
अनि उसले पनि त यहाँ टेकेको छ, यो
र उसलाई थाहा भएन, थाहा भएन, उसले काउन्टर हान्दैछु, छोडिदियो उसले काउन्टर हान्न, पछि पनि त्यो गर्दाखेरि फल रहेछ।
होइन, गोल भइसकेर मात्रै।
किन भयो प्लेयर छैन।
फल होइन भन्छ त संसारले। मैले कसले भन्ने फल हो भनेर 80 जना हेरिसकेँ मैले।
त्यही त पेनल्टी, अब पेनल्टी ठिक्क पारेको त भयो। क्रोएसिया र बेल्जियमकै पेनल्टी हेर्नु भएन, लुका मोड्रिचले पनि पेनल्टी हान्न ठिक्क परेको, भरे उतापट्टि फल गरिदियो।
सर्वे धर्म सद्भाव विनाश काले विपरीत।
डिबक्सभित्र भएपछि के हुन्छ नि, त्यो गोल क्यान्सल हुन्छ, यसको गोल हुने चान्सेस हुन्छ, पेनल्टी पाउँछ।
उसले
अब अर्जेन्टिना र इजिप्टलाई कसलाई लाने अगाडि, कसलाई लाने कि अर्जेन्टिनालाई गोल दिनु पऱ्यो कि इजिप्टले गोल पाउँछ?
भाइ यो फेरि हामीले मात्रै भनेको होइन है, यो वर्ल्डले इब्राहिमोभिचदेखि लिएर नि भाइ, रेफदेखि लिएर सबैले भन्दैछ क्या, ठुलो ठुलो रिटायर्ड प्लेयरहरू पनि यही भन्दैछ क्या भाइ।
के तपाईँ के मेसीको तपाईँ दुश्मन हो?
एक करोड भाइ, कहिले पनि एक करोड अन्धविश्वासी
दाइ सुन्नु न, तपाईँ मेसीको दुश्मन त होइन नि, न लभर हो न हेटर हो हामी, होइन?
होइन नि, नहेर्छ होइन
हामी एजोल फुटबललाई एक खालको समीक्षा गर्ने मान्छे हो नि त।
यस
तर हिजो भइरहेको गेमलाई चाहिँ एजोल हेरिरहँदाखेरि चाहिँ यसका समीक्षाकारहरूले चाहिँ के भनिरहेका छन् त्यहाँ पनि जाउँ न। तपाईँले टनल भिजन लगाव लगाव भने जस्तो मेसी मेसी मेसीप्रति के हामी पूर्वाग्रही छौँ?
मेसी कहाँ भनेको मैले?
मेसी भनेको एउटा राम्रो फुटबल खेलाडी हो, लोकप्रिय अनुशासित खेलाडी हो, तिनटै कप जितेको छ, हामीले मानेका छौँ त। तर एजोल अस्तिको गेममा इजिप्टसँग जे हविगत गर्यो एम्पायरले, त्यहाँनिर हो क्या हाम्रो डिबेट।
हो।
रिसाएको छ एम्पायरको दुश्मनले भनेको छ।
हामीलाई पनि भन्नु भन्यो त अनि रेफको गल्ती हो भन्दैछ। ए बाबा, हामीहरू त विगत गएको दिनदेखि त्यही त भनेको त, रेफको गल्ती हो, रेफको गल्तीले गर्दाखेरि इजिप्ट क्वालिफाई हुन पाएन भन्ने खोजेको मात्रै हो क्या।
पाएन।
यो कुरालाई स्वीकार्नुपर्छ क्या।
के छ?
अन्धविश्वासी प्रेमी हुनु हुँदैन कसैको पनि।
यहाँ अर्जेन्टिना भनेको तीव्र मिस्टेक होइन क्या।
आफ्नो छोराले पनि गल्ती गरेछ भने यो गल्ती हो भनेर दम राख्नुपर्छ नि आजको दिनमा।
एजोल फिफाले जे अर्जेन्टिनालाई हेर्ने दृष्टिकोण र अरू देशलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। There is racism, stigma, discrimination भनेको ब्रो विभेद छ त्यहाँ भनेको फिफाबाट।
त्यसै यस्तो गरेको यो गर्नु ठुलो यो त फिफामा यो गर्नु भनेको racism हो यो।
That is racism. यो रेसिजम भयो भनेको, that is stigma, that is discrimination भनेको। यसरी पनि बुझौँ न, किनभने तपाईँको निलो जर्सीप्रति
सानो सानो साइन होइन नि यो त फेरि।
रेड कार्ड पाएकोले खेलिरहेको छ गेम खेलिसकेकोले त्यस्तो पनि हुन्छ
तपाईँको त्यही त
त्यस्तो हुन्छ।
तपाईँको निलो जर्सीप्रति र तपाईँको यस्तो लोकप्रिय खेलाडीप्रति हाम्रो पनि दृष्टि राग दोष होइन त।
भनिरहेछ त। त्यो के अरे, त्यो के अरे इन्फान्टिनो के अरे त्यो प्रेसिडेन्ट, त्यसलाई तुरुन्त राजीनामा दिए भनेको छ त, पुरै पुगेको छ। त्यो हुँदैन नि त, रेड कार्ड पाएको मान्छेलाई अब कुन चाहिँ आकालले खेलायो?
वर्ल्डको समीक्षा गर्ने मान्छेहरूले कसरी बोलिरहेको छ।
त्यो चाहिँ कसरी भयो फेरि यो बुझेन फेरि।
यो चाहिँ समीक्षामा राखेको के भन्यो भने फिफाले रेड कार्ड हो कि होइन समीक्षामा राखेको छ, समीक्षामा राखेको छ, खेल्नु पाउँछ भनेर त्यस्तो स्टाइल।
तिनवटा गेम त पुरै सस्पेन्ड हुनुपर्ने हो। लु
अब फेरि गेम रिन्यू हुने सम्भावना प्रचुर छ है त।
कुन चाहिँ
यो गेम
रि त हुँदैन, गेम त रि त
त्यो त सकिसक्यो।
इजिप्ट त हारेकै भयो है।
सक्यो,
सक्यो नि त्यो त।
गेम चाहिँ कसरी हुन्छ हौ?
समय कटिसकेपछि सक्यो।
होइन, अब के भन्ने मलाई थाहा नभएको सोधेको क्या, सोध्छु क्या म त थाहा नभएको कुरा। मलाई थाहा छ जस्तो भन्दिनँ क्या म।
होइन, तर विश्वले देख्यो नि त अर्जेन्टिनाको लागि चाहिँ फिफा कति यो गर्दो रहेछ भनेर।
यस्तो हो, हाम्रो यहाँ भाले कप पनि रि हुनसक्छ,
वर्ल्ड कपमा त गाह्रो छ,
वर्ल्ड कपमा सक्यो।
थाहा छैन त, थाहा नभएको कुरा सोध्नु पर्छ त मैले, किन सबै थाहा जस्तो गरेर तिमीहरू जस्तो व्याख्या गर्दिनँ नि त म।
अब हालिसक्यो स्विजरल्यान्ड र अर्जेन्टिना भनेर आइसक्यो, कसरी चाहिँ अब हाल्छ?
तर कहीँ कतै कहीँ कतै
होइन, फेरि अर्जेन्टिना कस्तो लकी यार, अल्जेरिया, जोर्डान, काबो बाडे यस्तोहरूसँग खेल्दै खेल्दै आएर क्वार्टरमा झन् स्विजरल्यान्डसँग पर्न हेर न ल।
लकी लकी यस्तो तर तिमीले
इजी हो नि त भाइ, इजी वे भयो त्यो क्या।
पनि हृदयमा प्रभु येशू ख्रीष्ट राखेर एकपल्ट भन क्या सत्य कुरा।
होइन होइन।